आदरणीय दर्शक नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ नेपालकै खलासी भनेर चिन्नुहुने लक्ष्मण खड्काजी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै छु।
हिजो आज के कसरी बित्दैछ?
अब जसरी पहिला बितेको थियो त्यसै गरी बितिरहेको छ। विगत 16 वर्षदेखि यो शहीद गेट एउटा मैले कर्मथलो भने नि, धर्म माने नि, जे माने पनि मलाई असाध्यै श्रद्धा लागेर दिनको 5 किलो चामल ल्याएर चाहिँ नि यहाँ चराचुरुङ्गीलाई हालिरहेको छु। यो विगत 16 वर्षदेखि यो मैले आफ्नो पैसा खर्च गरेर मैले गरेको होइन। यो र कुरा के भन्नु होला भने मसँग एक गेडा धान फल्ने खेत पनि छैन, एक गेडा मकै फल्ने बारी पनि छैन।
हजुर,
यो दाताहरूले दिनुहुन्छ, उहाँबाट उठाएर मैले ल्याएर खान्छु पनि, गर्छु पनि। यो चराचुरुङ्गीलाई पनि हालेको छु। यो लकडाउनको समयमा पनि मैले चाहिँ नि कुनै दिन रोकेको छैन, सधैँ आइरहेको छु।
जस्तो काठमाडौँमै यहाँको घर छ होइन?
हो
अनि यहाँ आज यो भाइटिकाको दिन है, अनि भाइटिका नलगाएर यसरी सेवामा आइरहनु भएको छ, किन आज भाइटिका किन नलाउनु भएको?
हो। अब विगतमा पनि मैले टिका त लगाएको थिएन। मलाई बहिनीलाई मैले भनेको थिएँ, ए बहिनी ल टिका लाउने बन्दोबस्त के कसो गर्ने, यसो सरसामानहरू केही लानुपर्छ भने लैजाऊ भने। मलाई इच्छा छैन दाइ, ऊ टिका लगायो भने के मर्छ अरे, के के भन्ने कुरा गरेका छन् भन्ने हल्ला खल्ला सुन्यो, त्यसले गर्दा नलाउने दाइ मलाई भनेर बहिनीले भने।
ए भनेपछि आज मङ्सिर 1 गते परेको टिका भएर नलाउने भन्ने कुरा हो?
खै त्यो मलाई थाहा भएन त्यो चाहिँ नि। बहिनीले त्यसो भने मलाई नि अब मेरो साँच्ची भन्नु पर्दाखेरि अब म यो सामाजिक काममा लागे करिब करिब 35-40 वर्ष जस्तो भइसक्यो, 35-40 वर्ष जस्तो भइसक्यो। अब यो विश्वको हिन्दू राष्ट्र नेपाल आँखाको नानी यत्रो देश छ यो। भारत र चिन यत्रो विशाल विशाल राष्ट्र छन्। हेर्नुहोस्, यही देशको चाहिँ नि नदी नाला जमिन नागरिकता सारा इन्डियाले लगाएको छ, चाइनाले सगरमाथा सिँगै खाइदियो। त्यसले गर्दाखेरि अहिले दुःख लाग्दो कुरा के छ भन्नु होला भने आँखाको नानी जत्रोको देशको सम्पदाहरू सम्पत्तिहरू चाहिँ लुटेर छिनेर किचेर थिचेर मिचेर लगिरहेका छन्। त्यहाँमाथि अमेरिका विश्व चलाउने भनेको यो देखिहाल्नुभयो। चुनाव हारेर पनि मैले हारेको छैन भनेर जिद्दी गर्ने मान्छे चुनावमा उठ्नु भएको रहेछ, राष्ट्रपति हुनु भएको रहेछ। फिलोसफर भने अब यो हामीमाथि दया गर्नु त कता कता उल्टै उसलाई कति सम्पत्ति चाहिने हो अत्तो पत्तो भएन। त्यसले गर्दाखेरि चुनाव यो हामी विश्वमा एउटा हिन्दू राष्ट्र भनेर भनेको हो। हामीलाई धर्मनिरपेक्ष बनाउँदाखेरि युरोप र अमेरिकाले पैसा खाएर पैसा दिएर संविधान बनायो भन्ने कुरा गरिरहेका थिए। यो 70 साल नेपालमा संविधान बनाइयो नि 72 सालमा, त्यति बेला अमेरिका र युरोपले पैसा दिएर बनाएको भन्ने कुरा गर्थे। होइन होइन हो रहेछ। अहिले केले प्रमाणित गर्यो भन्नु होला भने एमसिसी छ नि, एमसिसी आउने भनेको छ नि। हो, राजा वीरेन्द्र किन मारिया रहेछन्, राजा महेन्द्र किन मारिएका, अर्को मदन भण्डारीजी किन मारिएका। मदन भण्डारीजी मार्दाखेरि नेपाल बन्द चक्काजाम सुरु गरेको नेपालमा 2050 साल जेठ 3 गते त्रिशुलीमा लगेर हालिएर अहिले बसिया राष्ट्रपति प्रधानमन्त्रीहरू खेताला बनिएर छन्। कसरी भन्नु होला भने उनीहरू त सत्तामा छन् नि, अहिले एकमाने सरकार छ नि, हो उनीहरूले कारवाही गरेर देखाउनु पर्ने। हामीलाई आमाले पाकी बच्चा पाउने आइमै दिदी बहिनीहरू अस्पताल जानु पाउनु भएन, मोटरसाइकल चलाइयो, कुटियो पिटियो, मोटरमा आगो लगाइयो, सारा चिज गरियो। अहिले एकमाने सरकारमा धाक लाउने। अहिले यहाँ राज संस्था भन्ने, राज संस्था जिन्दाबाद, राजा जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, प्रजातन्त्र जिन्दाबाद भन्ने, काम फुट्टी केही नगर्ने। अब 1 रुपियाँ घुस खान्न भन्ने मान्छे, अब 1 रुपियाँ घुस खान्न भन्ने मान्छे कोरोनाको औषधि किन्दाखेरि 50 करोड रुपियाँ दाम घोटाला गरेर खाएको भन्ने कुरा सारा पत्र पत्रिका, टेलिभिजन, एफएम सारा विश्वमा चाहिँ नि
लक्ष्मण दाई, अलिकति एउटा कुरा प्रसङ्ग बदलाउन, तपाईँ त राजाको विषयमा खरो रूपमा प्रस्तुत हुनुहुन्छ होइन?
हो।
अनि राजतन्त्र फर्कन्छ भनेर अब त फेरि यही मङ्सिर 20 गतेबाट आन्दोलनका कुरा छ, के राजतन्त्र राजा साँच्चै फर्कन्छन्?
हो, राजा भन्ने कुरा जुन छ नि, राजा भन्ने कुरा कहिले पनि मर्दैन, पक्का कुरा हो। राजा राज संस्था भने नेपाल र नेपालीको लागि अपरिहार्य।
नभई नहुने संस्था हो। तर के गर्ने, राजा वीरेन्द्र किन मारिए, केका लागि मारिए भन्दाखेरि अत्तो न पत्तो केही उपलब्धि केही पनि भएन। राजा वीरेन्द्र मारेर कुनै गतिलो चिज केही आइपुग्यो भए आहा भन्नुहुन्थ्यो। कसले मार्यो रे, किन थाहा छैन। हामी जस्ताको हातमा सत्ता आओस् त राजा कसले मार्यो भनेको त्यति बेला थाहा लाग्छ।
कसले मार्यो होला दाइ?
हान्न त बन्दुकको गोलीले हानेको हो, सिङ्गल दिने ठेक्का लिनेलाई हामीले पालिराखेका छौँ, बुझ्नु भएन के? त्यसले गर्दाखेरि मदन भण्डारीजी मार्ने कुरा जुन छ, मदन भण्डारीजी मार्ने कुरा जुन छ, मारेको कुरा जुन छ, निर्मली पन्थजीलाई मारेको कुरा छ, राजा महेन्द्र सरकार मारेको कुरा छ, यो सबै आदि आदि सबै कुराहरू, आदि अनादि सबै कुराहरू हामी नेपालीलाई विश्वमा कहिले पनि उत्तीर्ण हुन नदिने योजना हो।
त्यो तत्त्वहरूले हो।
कि त
जस्तो तपाईँले त एउटा कुरा भन्दै आउनु भएको छ नि, दलकै नेताहरूको इसारामा राजाको हत्या भएको भनेर पनि भन्नुभयो होइन?
अब ती पनि खेताला छन्, मेरो मतमा सबै छन्। यहाँ कोही दुधले नुहाएको छैन, दुधले नुहाउनेमा कोही पनि छैन। म जस्तो बेकुफको हातमा सत्ता आयो भने राजा महेन्द्र, राजा वीरेन्द्र सरकार, मदन भण्डारीजी, निर्मली पन्थको हत्या 3-3 मिनट 12 मिनटमा सबै वालछ्याल हुन्छ। त्यस्तो कुरा गर्नुहुन्छ छ मसँग।
के छ जादुको छडी?
त्यो सबै कुरा बतायो भने तपाईँहरूलाई पनि अप्ठ्यारो पर्छ, मलाई पनि अप्ठ्यारो पर्छ। हेर्नुहोस्, राजा भनेको सैनिकको चिफ, 5000 सैनिकको माझमा राखेर राजा मारे हो होइन? यी सैनिकहरूलाई बिचरा भेडा बाख्रा जस्तो बनाएको सक्दैन। यी विश्वमा नाम कमाएका वीर नेपालीहरू, वीर नेपालीहरू हेर्नुहोस्, सैनिक प्रहरी, सैनिक प्रहरी, विश्वमा नाम कमाएका वीर गोर्खालीहरू, उहाँहरूलाई फुसा थैला बनाएर गुमरामा राखेर राजा वीरेन्द्र सरकारलाई मारिएको होइन। हामी नेपालीको, सारा नेपालीको आत्मा मारिएको छ। त्यो एक दिन उजागर हुनेछ। यो पशुपतिनाथको राज्य हो।
अनि अर्को कुरा मलाई बताइदिनुहोस् न, जस्तो अहिले राजाको विषयमा लिएर आन्दोलनको कुरा त उठिरहेछ होइन, तर नेपाली जनताले राजा फालेका होइनन् भन्ने कुरा पनि छ नि। जसरी तपाईँलाई राजाले राजगद्दी छोडेर सिंहदरबार आउँदा प्रधानमन्त्रीको कुर्सी फालिएको हो भन्ने कुरा पनि त बलियो तर्क छ नि, के भन्नुहुन्छ लक्ष्मण दाई?
तपाईँले भनेको कुरा ठिक हो। राजा नेपाली जनताले फ्याले पक्कै पनि होइनन्, राजा बनाएका पनि होइनन्, राजा मारेका पनि होइनन्। बुझ्नु भएन के? राजा मारेका पनि होइनन्, राजा ज्ञानेन्द्रलाई राजा बनाएका पनि होइनन् र राज संस्था फेरि ज्ञानेन्द्रलाई फ्यालिएको पनि नेपाली जनताले होइनन्। 2007 सालमा राजा महेन्द्र, युवराज महेन्द्र, राजा त्रिभुवन सरकार दुईजनालाई, राजा वीरेन्द्र पनि युवराज बालखा भइबक्सिन्थ्यो। त्यति बेला जवाहरलाल नेहरूज्यूले लिएर जानुभएको दिल्लीमा र उहाँले नै बनाएको हो, फर्काएर ल्याएर बनाएको उहाँलाई नै यो ज्ञानेन्द्र शाहलाई गद्दीमा राखेर राजा बनाएको पनि उहाँले नै हो, जवाहरलाल नेहरूले नै हो। अलि अस्ति 58 सालमा राजा वीरेन्द्रलाई मारिएको पनि हो र राजा ज्ञानेन्द्रलाई राजा पनि बनाएको हो। कसले? सोनिया गान्धीले, अरूले होइन। र अरू ज्ञानेन्द्र शाहलाई राजाबाट निकाले कसले भन्दाखेरि यो सार्क शिखर सम्मेलनको कतिौँ बैठक थियो त्यो म भन्न सक्दिनँ। दिल्लीबाट मनमोहन सिंह प्रधानमन्त्रीज्यू जानुभएको थियो, भारतको अस्ति नेतृत्व लिएर गरेर नेपालको चाहिँ नेतृत्व गरेर राजा ज्ञानेन्द्र गएका थिए। र ऊ दुईजनाले त्यहाँ भन्नुभयो, राजा ऊ मनमोहन सिंहले के भन्नुभयो, नेपालमा आतङ्क भएको छ, मान्छे मरिरहेको छ, मान्छे मारिरहेछन् भन्दाखेरि ज्ञानेन्द्र शाहको राजाको पालो आएपछि ज्ञानेन्द्र शाहले के भन्नुभयो भने नेपालमा मात्रै होइन आतङ्क भएको, मान्छे मारेको, भारतको दिल्लीमा, लखनऊ के काश्मीरमा पनि आतङ्क भइरहेछ, मान्छे मारिरहेछ भनेर ज्ञानेन्द्र शाहले भनेर अनि चीन र जापानलाई पनि सार्क शिखर सम्मेलनमा ल्याएर सदस्य र अध्यक्ष पर्यवेक्षक बनाउनुपर्छ भनेपछि अनि मनमोहन सिंह दिल्लीमा गएर सोनिया गान्धीज्यूलाई के भनेको, म्याडम आफूले समाचार देख लिया? हाँ देख लिया। तब ज्ञानेन्द्र शाहको जब तक राखेका राजा बना के तब तक नहीं होगा, अच्छा नहीं होगा भनेपछि निकालेको पनि सोनिया गान्धी हो।
होइन, त्यो त कुरा एउटा आयो होइन। जस्तो राजा वीर ज्ञानेन्द्रबाट जुन 2000 उनले चालेको साई कदम थियो, माघ 18 को साई कदम थियो, त्यो साई कदममा जनताको छोरो प्रधानमन्त्री हुने पद्धति जुन थियो त्यो पद्धतिमा उनले कुठाराघात गरेर आफै प्रधानमन्त्री बन्दा चाहिँ उनी गएका हुन् भन्ने कुरो तर्क छ नि, के भन्नुहुन्छ त लक्ष्मण दाई?
हो त्यो तर्क वितर्क आफ्नो ठाउँमा छ। यहाँ बनाएको पनि गिरिजाप्रसाद कोइरालाले बुलेटबाट ब्यालेटमा लिएर आएको प्रचण्ड दाहाललाई भनेर भनेको छ नि, होइन होइन, सोनिया गान्धीले हात हतियार दिएर यो ज्ञानेन्द्र शाहलाई निकाल्ने, अर्को बाबुराम भट्टराई र प्रचण्डलाई बुलेटबाट ब्यालेटमा लिएर आएको सोनिया गान्धीले नै हो।
जस्तो भोलि भारतीय ग्रान्ड डिजाइनमा यो घटना भएको थियो, जस्तो अर्को लक्ष्मण दाई अलिकति तर्क गरौँ न, यो जस्तो अहिले मङ्सिर 20 गते हुने आन्दोलन यहाँलाई कतिको थाहा छ?
सबै हो, कतिको थाहा छैन, संसारलाई थाहा छ। ढाँटिया कुरा काटे नि मिल्दैन। राजा वीरेन्द्र किन सामेल हुने?
तपाईँ सामेल हुनुहुन्छ
म किन सामेल हुने? म त मेरो राजा वीरेन्द्रलाई किन मारियो? राजा वीरेन्द्रको नातिनीलाई महारानी बनाउने तर्खरमा लागेको छु। म यहाँ भारे भुरेलाई राजा बनाउने, राज संस्था ल्याउने तर्खरमा म छैन।
भनेपछि यो अहिलेको आन्दोलनमा एउटा हौवा हो, केही होइन?
हावा मात्र होइन, यहाँ स्विजरल्यान्डमा राखेको पैसा रहेछ। स्विजरल्यान्डमा राखेको पैसा जुन छ नि, हो, अफगानिस्तान के अफ्रिकामा जाने भनेर प्लेन लिएर गएको छ, आरएनएसीको प्लेन लिएर गएको छ ज्ञानेन्द्र शाहले। अफ्रिकामा जाने भनेर स्विजरल्यान्डमा गएर त्यो पैसा निकाले 12 करोड रुपियाँ दाम, 12 करोड रुपियाँ दाम आरएनएसीलाई तिर्नु बाँकी छ प्लेनको टिकटको।
ए
त्यो बेला प्लेन एक महिना कि 15 दिन 21-22 दिन प्लेन लिएर गएको छ, 12 करोड तिर्नु बाँकी छ आरएनएसीलाई। यहाँ रमाइलो भएको छ। हेर्नुहोस्, अर्थ कुरा होइन, नेपाली जनताले गल्ती नगरी नगरी दुःख पाए। प्यादाले थाप्या पासोमा परेमा जसरी फस्छ त्यसरी जनता फसिया छन्। रिपोर्ट गर्ने ठाउँ पनि छैन। हेर्नुहोस्, एक माने सरकार भनिएको छ, मदन भण्डारीको हत्यारा कसले पत्ता लगाउने?
मैले अर्को कुरा अब यहाँलाई अन्तिममा एउटा प्रश्न फेरि सोध्न चाहेँ। नेपालको राज संस्था जुन राजा ज्ञानेन्द्र अहिले छन्, उनको पुनर्बहालीको कुराले एक किसिमको तरङ्ग ल्याउने प्रयास भइरहेको छ, तर मोटरसाइकल र मोटरको र्यालीबाट राजतन्त्र फर्कन्छ
अब पैसा छन्जेल फर्किन्छ, पैसा छन्जेल 5 लिटर 10 लिटर 20 लिटर पैसा पेट्रोल हाल्छन्, पेट्रोल हालेर 2-4 पैसा पाउँछन् अनि दौडिन्छन्। जसरी अहिले गाडी चलिरहेको छ त्यसै गरी चल्छन्, त्यति मात्रै हो। न यहाँ राज संस्था जनताले भित्रैदेखि फलानुलाई चाहियो भनेर नियुक्ति गर्यो भने म भन्न सक्दिनँ। मैले देखेको त राजा वीरेन्द्रको नातिनीलाई लिएर आयो भने त्यो भारतको अहिले यो प्रधानमन्त्री हुनुहुन्छ नि नरेन्द्र मोदीजी,
भनेपछि अहिले वर्तमान अवस्थामा राजा ज्ञानेन्द्र वा उनका छोरा पारस वा उनका नाति हृदयेन्द्र बाहेक वीरेन्द्रका नातिनीलाई ल्याउनुपर्छ, जो श्रुतिको छोरीलाई ल्याउनुपर्छ भन्ने तपाईँको जोड हो?
श्रुतिका छोरीलाई लिएर आउनुपर्छ भने मेरो जोड होइन, सारा जनताको सामने मैले राखिदिएको छु। यदि श्रुतिका छोरीलाई लिएर आएर राख्यो भने भारतमा 84 करोड हिन्दूहरू छन्। नरेन्द्र मोदीले के भनेका छन्? हिन्दूको राजा चाहिन्छ भनेका छन्। सोल्टी होटलमा र अन्नपूर्णमा गाई र गोरुको मासु बेच्ने मान्छे हिन्दूको राजा हुन्छ? त्यसले गर्दाखेरि श्रुतिका छोरीलाई दिइदिन्छन्, नदिए म खान्छु। मैले जति गरेको काम कसैले छ भने देखाउनुहोस् नेपाल र नेपालीलाई। यी सैनिक साराले थाहा छ, प्रहरीलाई थाहा छ, प्रशासनमा बस्न थाहा छ। हेर्नुहोस्, एक माने सरकार भनिएको छ, के भनिएको छ? एक माने सरकार को? यो अहिले खड्गप्रसाद ओली र प्रचण्डजी हुनुहुन्छ। के आनन्द, आहा! एक माने सरकार। लक्ष्मण सिंह खड्का एउटा सिङ्गल म्यान नेपालको खलासी भएर हिँडिरहेछ, यसो चामल हाल्छ, यसो दौडिन्छ, रङरोगन गर्छ, बौला भन्छन्। सिंहदरबारतिर जानु मलाई बन्द गरिरहेको छ। म बलियो कि यिनीहरू बलियो? ज्ञानेन्द्र शाहले के भनेको थिए? म दाजु जस्तो ठुलो ठुलो हेरेर बसेर भने हो कि?
हजुर।
हो। अनि ज्ञानेन्द्र शाहके ठुल्ठुलो हेरेर बसेका छन्। खुस्किसके राजा यसरी हिँड्न पाइन्छ? यो गणतन्त्र नेपालमा आउँदै आउँदैन। नेपालमा गणतन्त्र आउँछ भन्नु र बैलगाडामा चढेर अमेरिका पुगिन्छ भन्नु एउटै भन्ने खड्गप्रसाद ओली अहिले लाजै नमरिकन खाइरहेका छन्। एउटा कुरा म भन्छु तपाईँहरूलाई, स्पष्ट छ, नकाट्नु होला यो। तपाईँहरू दाइ बहिनी दुइटैलाई नमस्कार छ। मेरो तर्फबाट सम्पूर्ण नेपालीले थाहा पाउने गरी यो कुरा राखिदिनु होला। प्रचण्ड दाहालले के भन्छन् थाहा छ?
अहिले प्रचण्ड दाहाल र खड्गप्रसाद ओलीको झगडा सुरु भएको छ। यो झगडा होइन, के कुरा हो थाहा छ तपाईँहरूलाई? हो, जनतालाई बेकुफ बनाउने कायदा मात्रै हो। अब खड्गप्रसाद ओली के भन्छन् थाहा छ? तेरो फाइल छ, तैँले मान्छे मार्यो भने होइन, 5000 त आफैले मार्यो भनेर भनिस् तैँले। 5000 मान्छे मार्या मात्रै हो, बीसौँ हजार मान्छे मारिया छ, लाखा लाख घाइते छन्। अब संयुक्त राष्ट्रसङ्घमा लगेर तँलाई म यो मुद्दा दायर गरौँ भनेर खड्गप्रसाद ओलीजी भन्नुहुन्छ एकातिर, अनि प्रचण्ड दाहाल के भन्नुहुन्छ, गणतन्त्र त मैले ल्याएको, तैँले ल्यायो, यो गणतन्त्र मैले ल्याएको, यो सरकार मैले चलाउनुपर्छ भनेर ऊ दुईजनाको जुवाली चलेको छ। हामीलाई थाङ्ना सुताएको छन्। भएको झगडा त्यो हो।
हस्, एकदम महत्त्वपूर्ण समय दिनुभयो।
म एक मिनट है, सम्पूर्ण विश्वमा रहनुभएका नेपाली, नेपालमा रहनुभएका दाई भाइ दिदीबहिनी गुरु पुरेत मेरा बा आमा जे जति हुनुहुन्छ सम्पूर्णमा अब नमस्कार भन्दै म नेपालको खलासी लक्ष्मण सिंह खड्काको तर्फबाट कोटी कोटी प्रणाम गर्दै, अब यो देश म जस्ता बेकुफले चलाउन पाइयो भने चल्ला, नत्र भने गयो, अब चल्दैन, यो देश चल्दैन।
हस् हस्, समयका लागि धन्यवाद।